ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास माहात्म्य रूपी पावन कथा अन्तर्गत आज दोस्रो दिन द्वितीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, यो वैशाख मासको पवित्र समयमा सम्पूर्ण देवी देवताहरूलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। नारद उवाच न माधव समो मासो न कृतेन समं युगं न च वेद समं शास्त्रं न तीर्थं गङ्गया समं। नारदजीले फेरि भन्नुभयो, हे राजन, वैशाख महिना जस्तो अर्को कुनै पनि पवित्र महिना रहेको छैन। सत्ययुग समानको अर्को कुनै पनि पवित्र युग रहेको छैन। त्यस्तै गरेर वेद र वेदमा भएको ज्ञान जस्तो ठुलो अर्को कुनै शास्त्र र अर्को कुनै ज्ञान छैन। त्यस्तै गरेर महान महान तीर्थहरू मध्ये पनि गङ्गाजी समानकी तीर्थहरू कुनै पनि छैनन्। जलको दान जस्तो ठुलो महत्त्वपूर्ण अरू कुनै पनि दान छैन। त्यस्तै गरेर श्रीमतीका लागि श्रीमान र श्रीमानका लागि श्रीमती समान अरू कुनै पनि सुख छैन, अरू कुनै पनि मित्र छैन। त्यस्तै गरेर आफ्नो खेतीबाली अन्न जस्तो उत्तम अर्को धन छैन। त्यस्तै गरेर आफ्नो जिन्दगी प्राप्त गर्नु अथवा जीवन प्राप्त गर्नु जस्तो अर्को कुनै लाभ छैन। उपवास यानि कि व्रत तुल्य अरू कुनै तपस्या छैन। दानभन्दा बढेर अरू कुनै सुख छैन। दान गर्नाले, अरूलाई सहयोग गर्नाले जुन आनन्द सुख प्राप्त हुन्छ त्यस्तो सुख अन्यत्र कतै पनि प्राप्त हुँदैन। दयाको समान अरूलाई करुणा, अरूप्रति करुणा राख्नु, माया राख्नु, दया राख्नु समानको अर्को कुनै पनि धर्म छैन। आँखा जस्तो अरू कुनै ज्योति छैन, किनभने संसार चाहे जतिसुकै नै चहकिलो किन नहोस्, यदि आँखामा दृष्टि छैन भने केही पनि देख्न सकिँदैन। त्यसैले आँखाको समानको कुनै पनि ज्योति छैन। त्यस्तै गरेर आफूलाई अघाउने बनाउने अथवा सन्तुष्ट बनाउने भन्ने कुरा भोजन रहेको छ। भोजन समानको कुराहरू केही पनि छैन। खेतीपाती जस्तो असल कुनै व्यवसाय छैन। धर्मको समान कुनै पनि मित्र छैन। सत्यको जस्तो अरू कुनै पनि इज्जत छैन। त्यस्तै गरेर शरीरमा रोग केही पनि नलागेर आरोग्य रहने जुन अवस्था हुन्छ त्यो बराबरको अन्य कुनै पनि आनन्द संसारमा छैन। त्यस्तै गरेर भगवान श्री केशव सिवाय अर्को कोही रक्षक छैन। त्यस्तै लोकमा वैशाख जस्तो पवित्र अर्को कुनै पनि महिना छैन। यो कुरा शास्त्रज्ञहरूले जानेका हुन्छन्। वैशाख महिना सबैभन्दा श्रेष्ठ महिना हो। यो महिना शेषशायी भगवानलाई सधैँ प्रिय छ। भगवानको प्यारो यो महिना जो मानिस व्रत नगरिकन अथवा वैशाख मासको कुनै पनि पुण्यकर्म एउटा पनि नगरिकन बिताउँदछ भने त्यो सबै धर्मबाट बाहिरिएर चाँडै नै पशु योनिमा प्राप्त हुन्छ। जुन मर्त्यधर्मीहरूको यानि कि पृथ्वीमा आएका मनुष्यहरूको वैशाख मास बिना व्रतले खर्च भएर जान्छ, हे धर्मात्माहरूमा श्रेष्ठ, तिनीहरूको इच्छा पूर्ति वृथा हुन्छ। उनीहरूले चाहेको कुरा प्राप्त हुन सक्दैन। जो मनुष्य नियमपूर्वक वैशाख महिनामा भोजन गराउनमा, भोजन दान गर्नमा प्रवृत्त हुन्छन्, तिनले अवश्य नै भगवान श्री विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। यसमा कुनै पनि सन्देह छैन। यस संसारमा अनेक प्रकारका धन छन् र नाना प्रकारका व्रतहरू पनि छन्। ती सबै शरीरलाई अत्यन्तै दुःख दिने खालका छन् र पुनर्जन्म फेरि केही समयसम्म त्यो पुण्यको भोग गरेर स्वर्गमा गएर बसे पनि पुनः फर्केर आउनुपर्ने खालका छन्। परन्तु वैशाख महिनामा निरन्तरको स्नान यानि कि नुहाउने कर्म मात्रले नै मनुष्यको पुनर्जन्म हुँदैन।
सबै दानहरूमा जुन पुण्य छ, सबै तीर्थहरूमा जुन फल छ, त्यो सारा फल वैशाख महिनामा केवल जलदान गर्नाले नै प्राप्त हुन्छ। यदि जलदान गर्न आफ्नो शक्ति नभए कल्याण चाहने मानिसले अरूबाट पनि यो काम गराउनु, किनकि यो दान सम्पूर्ण प्रकारका दानहरूमध्येमा पनि श्रेष्ठ रहेको छ। यो दानको महिमा अन्य दानहरूका तुलनामा अत्यन्तै विशाल रहेको छ। यदि सबै प्रकारको दान पुण्यलाई तराजुको एउटा पट्टि राखियोस् र अर्को पट्टि जलदानको पुण्य राखियोस् त भने तिर्खाएर तृषित भएर आएको बटुवालाई जलदान गर्दा जुन पुण्य प्राप्त हुन्छ त्यो अत्यन्तै माथि हुन्छ, अत्यन्तै भारी हुन्छ। जो मानिस बाटो हिँड्ने बटुवालाई पौसाल राखेर पानी पियाउँदछ उसले आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं पनि श्री विष्णुको लोकमा प्राप्त हुन्छ। हे राजेन्द्र, पौसाला राखेर पानी पियाउनाले देवता, पितृ तथा ऋषि सधैँ नै प्रसन्न हुन्छन्, यसमा कुनै पनि संशय छैन। जो पौसाला पौवा राखेर बाटामा थाकेका बटोही यानि बटुवा हिँड्ने मान्छेहरूलाई पानी पियाएर तृप्त पार्दछन्, तीसँग ब्रह्मा, विष्णु, शिव आदि सबै देवता प्रसन्न हुन्छन्। हे राजन, जल चाहनेहरू वैशाख महिनामा जल दान गर्दछन्। छायाको इच्छा हुनाले छाता दान गर्दछन्। पंखा शीतल बतासको इच्छा हुनाले वैशाखमा पंखा दान गर्दछन्। सबै दानहरूमा जलदान, छत्रदान, पंखा दान पनि उत्तम रहेका छन्। जसले वैशाख महिनामा बाल बच्चा परिवार भएका गुरुलाई जल भरिएको घडा दिँदैनन् तिनीहरू पछि गएर संसारमा पानीको अभावमा पर्न सक्दछन्। त्यसैले जसरी भए पनि वैशाख मासको समयमा चाहे दान गरेर होस्, चाहे बाटामा तिर्खाएकाहरूलाई दिएर होस्, जलको दान अवश्य गर्नुपर्दछ। जसले प्यासले आकुल व्याकुल भएको मनुष्यलाई पानी पियाउँदछन्, हे राजेन्द्र, उनीहरूले धेरै राजसूय यज्ञ गरेको फललाई प्राप्त गर्दछन्। जो परिश्रमले थाकेर लस्त पस्त भएका मानिसहरूलाई पंखाले हम्किदिन्छन्, त्यति गर्नाले मात्रै पनि पाप रहित भएर पक्षीहरूका राजा समान भएर विभिन्न लोकमा विचरण गर्न सक्दछन्। हे राजन, वैशाख महिनामा जो जनहरूले पंखा दान गर्दछन् तिनीहरू वायु रोगबाट पीडित हुनु पर्दैन, नरकमा भोग गर्नु पनि पर्दैन। जो जन हिँडाइले थाकेका विज्ञ जनहरू, ज्ञानी जनहरूलाई पंखा नपाए लुगैले पनि हम्किदिन्छन्, ती सबै पापबाट छुटेर भगवान श्री विष्णुको सायुज्य मुक्तिलाई नै प्राप्त गर्दछन्। जो शुद्ध चित्तले तारका नै पंखा भए पनि जस्ता हम्किने कुरा सम्भव हुन्छ त्यसरी नै हम्कनका लागि भनेर दान गर्दछन् भने ती सबै पापबाट छुटेर अन्त्यमा ब्रह्मलोकमै प्राप्त हुन्छन्। त्यस्तै गरेर तुरुन्तै थकाइ मेटाउने खालको जुन हावादानी हुन्छ, पंखा जस्तै हुन्छ, त्यसको दान गर्नाले उसका नरकका कष्टहरू सम्पूर्ण हटेर जान्छन्। फेरि पृथ्वीमा जन्म लिनु पनि पर्दैन। हे महाराज, आध्यात्मिक आफ्नो आत्माभित्रको मनभित्रको चिन्ता, त्यस्तै गरेर आदि दैविक दैवी प्रकोपका कारणले हुने चिन्ता, आदि भौतिक आफ्नै फरक कारणले हुने चिन्ताहरू, ती दुःखहरूका शान्तिका लागि वैशाख महिनामा एकैपल्ट भए पनि कतै कसै गरेर जलदान गर्नु सकिन्छ भने, छत्रदान गर्नु सकिन्छ भने, पाउमा लगाउनका लागि पाउदानीहरू पनि दान गर्नुपर्दछ। पंखा पनि दान गर्न सकेमा अति उत्तम हुन्छ। विष्णु भगवानको प्रिय वैशाख महिनामा छाता दान गरेर सम्पूर्ण भक्तहरूले अर्का जन्ममा छायालाई प्राप्त गर्दछन्। त्यस्तै गरेर कुनै पनि प्रकारका पिशाचहरूको भय हुँदैन। जो जन केशव भगवानको प्रिय वैशाख महिनामा खराउ दान गर्दछन्, पाउमा लगाउने खराउ दान गर्दछन्, यमराजका दूतहरूलाई के नाप्न सक्छौ आदि शब्दले तिरस्कार गरेर गोलोकमा जान्छन्। यानि कि त्यस्ता दान गर्ने दानवीरहरूलाई वैशाखमा धर्म कर्म गर्ने धर्मवीरहरूलाई नरकमा पनि जानु पर्दैन। जो हरिप्रिय वैशाख महिनामा पाउमा लगाउने केही दान गर्दछ त्यसले नरकको यातना भोग्नु पर्दैन, संसारमा दुःख पनि प्राप्त गर्नु पर्दैन। त्यस्तै गरेर वैशाख मासका पवित्र धर्म गर्ने व्यक्तिहरू करोडौं जन्मसम्म यस संसारमा राजा समानको सुखलाई प्राप्त गर्दछन्। त्यस्तै गरेर जो मनुष्य बाटो हिँड्नेलाई बिसाउनका लागि, थकाइ मार्नका लागि, बास बस्नका लागि बाटा बाटामा पाटी पौवा बनाउँछ, त्यसका यस पुण्यको फलको वर्णन त साक्षात् ब्रह्माजीले पनि गर्न सक्नुहुन्न। बाटो हिँड्दा हिँड्दा थाकेको मनुष्यलाई जसले बस्नका लागि आश्रय दिन्छ, त्यस पुण्यको फल बखान गर्न ब्रह्माले पनि सक्नुहुन्न। मध्याह्नमा आइपुगेका अतिथि विप्रलाई यदि कसैले खुवायो भने त्यसको पुण्यको फल यति हुन्छ भनेर ब्रह्माले पनि भन्न सक्नुहुन्न। हे नराधिप, मनुष्यहरूलाई अन्नदान दिनु तत्काल उसलाई तृप्त गर्नु हो। यसै कारण संसारमा अन्नदान झैँ अर्को दान रहेको छैन। भोको मानिसलाई स्त्री, छोराछोरी, घर, वस्त्र, अलङ्कार, आभूषण इत्यादि सबै असह्य हुन्छन्, परन्तु अघाएकोलाई निश्चय नै यी सबै बेस लाग्दछन्। यसै कारण अन्नदान जस्तो दान न कोही थियो न हुनेछ। जसले थाकेको बटुवालाई भोजन दिएन, त्यो जन संसारमा पिशाच भएर आफैले आफैलाई पीडित गर्नेछ। यसकारण सकेको अन्नदान गर्नु उत्तम हुन्छ। हे राजन, अन्न दिनेवालाले बाबु आमा इत्यादिलाई पनि बिर्साइदिन्छ। यसै कारण त्रैलोक्यवासी अन्नको नै प्रशंसा गर्दछन्। आमा र बाबु जन्मका कारण हुन्, परन्तु यस संसारमा जान्नेहरूले अन्न दिनेवाला नै पनि आमा बाबु हुन् भनेर भनेका छन्। हे राजन, अन्नदानमा अनि जलदानमा सबै प्रकारका तीर्थहरू रहेका छन्। त्यही सम्पूर्ण देवताहरूको निवास रहेको छ। वैशाख मासको समयमा भक्तिपूर्वक केशव भगवानको पूजा आराधना गर्नाले, जलदान गर्नाले, पंखा दान गर्नाले, खराउ दान गर्नाले तथा विभिन्न प्रकारका अन्य दान कर्महरू गर्नाले र विशेषतः भगवानको भक्ति आराधना गर्नाले सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर जान्छन् भने सारा धर्महरूले व्यक्तिको शरीरमा अनि व्यक्तिको घरमै आएर निवास गर्दछन्। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारद अम्बरीश संवादे दान महिमा निरूपणं नाम द्वितीयोऽध्यायः। अवस्त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र वैशाख मास महात्म्य अन्तर्गत दोस्रो अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका परमपावन कथाहरूलाई लिएर उपस्थित हुनेछौँ। सम्पूर्ण देवी देवताहरूको परम कृपा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।